ठुला दलको बीचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु। संसदमा नेपाली कङ्ग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली काङ्ग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ। काम किन गर्नुभयो होला? अहिले तपाईँलाई थाहा छ देशका कतिपय समस्याहरू, युवाका समस्याहरू, विभिन्न क्षेत्रका शिक्षाका, स्वास्थ्यका, बेरोजगारीका अनेक खालका समस्या भइरहेका बेलामा सरकारले हेर्नुहोस् त यो सरकारभित्र रहेका दलहरू मिलाउनका लागि अनेक खालका कसरत गर्नुपर्ने अवस्था सिर्जना किन गर्नुभयो? प्रधानमन्त्रीज्यू आफै जिम्मेवार मान्छे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ। यदि कहिलेकाहीँ काम गर्दा कमी कमजोरी भयो भने कमी कमजोरी स्वीकार गरेर अघि सुमनजीले भने जस्तै गरिकन सत्ता पक्षमा भएका सरकार पक्षका नेताहरूको पनि सहमति नभएको हुनाले हामीले कतिपय यस्ता सानातिना कमजोरीलाई हटाउँदै यो अध्यादेश फिर्ता लिएका छौँ भन्यो भने सहमति हुन्छ नि त। वास्तवमा हामी पनि यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, न पार्टी, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता झिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नुहुने छैन र उहाँहरू बरु सबै विपक्षीसँग परामर्श गरेर देशका ठुला जटिल समस्या समाधान गर्ने कुरामा लाग्नुहुनेछ भनेर विश्वास दिलाउन चाहन्छु। धन्यवाद।